पर्छ। हेर्नुहोस्, ब्याङ्कका खाता चेक गर्नुपर्छ, रोक्नुपर्छ। तर दक्षिणतिरको बोर्डर सिल गर्नुपर्छ, उत्तरतिरको बोर्डर सिल गर्नुपर्छ। यिनको सम्पत्ति लुटेर झिकेर यो देशलाई विकास गर्नुपर्छ।
अहिले नेपालमा भइरहेको विसङ्गति, व्यथिति, भ्रष्टाचार, बलात्कार, घुसखोरी, तस्करी जस्ता कुराहरूलाई निराकरण गर्न अब राष्ट्रमा प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपतिको माग गर्नुपर्छ सबै जनता मिलेर। किनभने 6-6 महिनामा संसदबाट चाहिँ प्रधानमन्त्री चुन्ने, फेल गराउने र चाहिँ राख्ने संसदको अधिकार भएको हुनाले त्यो अधिकार कटौती गरी संविधानलाई संशोधन गरेर नेपाली जनताले प्रत्यक्ष चुनावबाट राष्ट्रपति चुन्ने व्यवस्थाका लागि हामी र यो सङ्गठन पनि अग्रसर रूपले चाहिँ 50 लाख जनताको हस्ताक्षर सङ्कलन गर्दै जनता सामु गइरहेको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानलाई म मस्त धर्मको अध्यक्षको हैसियतले, खस क्षेत्रीको चाहिँ संरक्षकको हैसियतले म यहाँलाई एकबद्धता भएको जानकारी गराउन पनि चाहन्छु। आदरणीय जनसमुदायहरू, अहिले हामीले यो देशमा भोग्नु परेका कुराहरू म यहाँहरूलाई दुई चारवटा कुरा राख्न चाहन्छु। मैले थाहा पाइकन पनि 2029-30 साल, 28 सालतिर हाम्रो देशबाट दक्षिण कोरियाले चामल लान्थ्यो, खाद्यान्न लान्थ्यो। भारत देशमा नेपालबाट धान जान्थ्यो। आज हाम्रा गाउँ गाउँका सारा चाहिँ जमिनहरू बाँझिए, खेतीपाती लाग्न छोडे, युवाहरू खाडीमा, नेता जति आलिसान गाडीमा भए। यो सबै कुरा सबै जनतालाई जगजाहेर छ। यो कुरा तपाईँ हामीले चिन्तन गर्ने बेला आइसकेको छ। 2046 सालदेखि यता उच्च पदमा रहेका केही वर्गका कर्मचारीहरू र नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। अहिले ज्वलन्त उदाहरण उठिरहेको छ, जसमा हल्ला खल्ला भइरहेको छ, खैला बैला भइरहेको छ। राष्ट्रको पैसा विदेशमा लगेर चाहिँ उद्योग कारखानाहरू खोलियो भन्ने छ। विभिन्न चाहिँ अरू तपाईँको मिडियाहरूमा पनि राख्यो भन्ने हल्ला छ। अब त्यस्ता व्यक्तिले पनि आफ्नो सफाइ लिनुपर्छ। यदि लिँदैन भने भर्खरै सिरियामा सत्ता परिवर्तन भएको छ, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, अब नेपालमा पनि गाह्रो छैन। तपाईँ हाम्रो हातमा छ। तपाईँ हामी जागरुक हौँ। छोरालाई अरबमा पठाउनु भन्दा यी काम गराएर यी आफ्नो देशको सेवा गर्न, राष्ट्रको सेवा गर्न, जनताको सेवा गर्न, आफ्नो मातृभूमिको माया गर्ने वातावरण हामी सबै लागौँ, त्यो सिर्जना पनि गरौँ भन्ने मेरो एउटा मनसाय पनि हो। यहाँहरूलाई सबैलाई थाहा छ, घरमा चाहिँ बाबुआमा, वृद्ध बाबुआमा घरमा छोडेर परदेश जानु परेको छ। दिनमा दुईटा तिनटा यो पशुपति आर्यघाटमा बाक्सामा मान्छेको लास आइरहेको छ। त्यसको लेखो जोखो छैन। अब नगएर पनि घरमा खाने छैन, जाउँ भने पनि व्यवहार चल्ने भएन। अब त्यसो भएको हुनाले यो अन्त्य गर्नु पर्यो। विदेशमा चाहिँ हाम्रा युवाहरूलाई पठाउनु भएन। अब जम्मै युवा जति खाडीमा मलेसियामा गएपछि देश सबै बाँचियो, नेताहरूलाई राजनीति गर्न सजिलो भयो। अब यहाँ पनि आन्दोलन गर्ने मान्छे भएन। आन्दोलन गर्ने मान्छे नभएको हुनाले राज मजाले राज गरेर खान पाए। 2046 सालदेखि यताका नेताहरूको सम्पत्ति चेक गर्ने, उच्च पदस्थ वर्गका कर्मचारीहरूको सम्पत्ति चेक गर्ने र उनलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको एउटै मन चित्त होस्। सपना जपना विपनामा पनि त्यो कुरा हामीले सम्झनुपर्छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, नेपाल बिग्रेको कारण एउटै जात व्यवस्थाले राज्य सञ्चालन गरेको छ। त्यसको अन्त्य नगरेसम्म राणा हटाए, हटाएर देशमा प्रजातन्त्र आयो, पञ्चायत हटाएर फेरि चाहिँ अर्को प्रजातन्त्र आयो। निरङ्कुशको अब यहाँ पनि एउटा बात छ, त्यो बातलाई हटाएर देशमा चाहिँ प्रजातन्त्र फेरि ल्याउने, सबैको धर्म संस्कार संस्कृति जोगाउने, लिपि भाषा जोगाउने, हामी सबै उठ्नु पर्यो। यदि भाषा जोगाउने हो भने लिपि खोज्नु पर्यो, लिपि छैन भने भाषा हुँदैन। धर्म भाषा संस्कृति सबै गयो भने मान्छेको जात पनि हराउँछ। त्यसमा सबैले चाहिँ चिन्तन मनन गरौँ, किनभने एउटै जात वर्गले एउटै धर्मले देशमा चाहिँ राज गरेर धर्म र राज्य चल्दैन। देशमा चाहिँ राज्य सञ्चालन गर्न संविधान विधि नियम कानुन पद्धतिमा चलाउनुपर्छ। धार्मिक उसमा चल्ने जमाना गए, हिजो त्यो थियो त्यो सकियो, उहिलेका कुरा खुइलेर गए, राणा गए, पञ्चायत गए, राजतन्त्र गए, गणतन्त्र आए, तर यहाँ परिवर्तन भएन। जहिले पनि एउटा समूह एउटा वर्ग हाबी भयो, त्यसको अन्त्य गर्न, तिनको सम्पत्ति चेक गर्न, तिनको सम्पत्ति झिक्न, सधैँका लागि अन्त्य गर्नका लागि जनता उठ्नुपर्छ। किन आज यो अवस्था भइरहेको छ? जो पनि घुसखोरी चाहिँ प्रधानमन्त्री बन्ने, जो पनि मन्त्री त्यस्तै बन्ने, उच्च पदस्थ कर्मी। मैले 30 वर्ष चाहिँ सरकारी सेवामा काम गरेको, मलाई सबै थाहा छ, कुना कोप्चा थाहा छ। तर यहाँ जसले बोल्यो त्यसलाई उसको अधिकार भएर थुन्ने। अब मृत्युसँग डराउने कुरो छैन, जेलसँग डराउने कुरो छैन। राणाले झुन्ड्याएर पनि प्रजातन्त्र सारा मान्छे कति मान्छेलाई या टेकुतिर झुन्ड्याएर पनि राणा हटेर भाग्नु पर्यो। पञ्चायतमा पञ्चायत प्रजातन्त्र भन्ने मरिचपान जस्ता चाहिँ मान्छे तपाईँको भूमिगत हुनु पर्यो। राजा संवैधानिक भएको थियो, फेरि राजाले 11 महिने शासन लिने हुँदा छैन, समय आइसक्यो। यो सामन्ती वर्ग हराउने बेला आइसकेको छ। तिनको सम्पत्ति थुत्ने बेला, झुट्ने बेला, लुट्ने बेला आइसकेको छ। अब हामी पछाडि हट्नु हुँदैन। आदरणीय युवा भाइहरू, अब खाडीमा होइन, यिनै नेताको आलिसान गाडी लिनुपर्छ। कहाँबाट आयो त सम्पत्ति? मान्छे गरिब गरिबै हुने, धनी औषधि धनी भएर विदेशमा लगेर उद्योग कारखाना खोल्ने। अहिले धनीका छोराछोरी अस्ट्रेलिया, अमेरिका, क्यानाडा, बेलायतमा गइसके, सम्पत्ति गइसक्यो, देश कुलङ्गार भइसक्यो, देशलाई कुलङ्गार बनाइसके, देश कबाडी भइसक्यो, जनता कबाडी भएर भिख माग्न जानु पर्यो। अब यो केले गर्दा त तपाईँ हामीले यस्ता प्रवृत्ति भएका मान्छेलाई अब आउने 84मा भोट पनि दिनु होइन, तर 84 भन्दा अगाडि नै यो सत्ता ओतप्रोत पार्नुपर्छ, यिनको सम्पत्ति खानुपर्छ, यिनलाई देशबाट लखेट्नुपर्छ। अहिले भर्खर चाहिँ सिरियाको चाहिँ राष्ट्रपति भएको यो समय गएको तपाईँहरूलाई जगजाहेर छ। भारतको चाहिँ नि के अरे बङ्गलादेशको भारतमा आएको तपाईँहरूलाई जगजाहेर छ। श्रीलङ्काको हातहरू सबै हामी सोझा भएर मौकाको चौका छोपिरहेका छन् नेताहरूले। यो मौकाको चौका छोप्न नदिनुहोस्। यी भएको सम्पत्तिले हाम्रो उद्योग कल कारखाना स्थापना गरेर यी काम धन्दा गर्नुपर्छ, विदेशमा होइन। आदरणीय जनसमुदायहरू, पहिचान गर्नुहोस्। देशको छोरो लोकसेवा फेल हुने, मेरो छोरो हुने, एउटा वर्गको मान्छे पास हुने, यो हुन्छ? ल भन्नुहोस्। अब त्यसको लागि तपाईँ हामी एक हुने कि नहुने? अब बन्द हडताल नाराजुली गर्ने कि नगर्ने? यिनको सम्पत्तिमा धावा बोल्ने कि नबोल्ने? त्यसो भएको हुनाले तपाईँहरू उठ्नुहोस्, जुट्नुहोस्, लाग्नुहोस्, जाग्नुहोस्। अब भिडेर होइन, मिलेर आउनुहोस्। यसको नेतृत्व म लिन्छु, यसको लड्ने तरिका मलाई थाहा छ। यहाँ के गर्नुपर्छ भने मैले बुझेको छु। 2046 सालदेखिको यताका ती वर्गको सम्पत्ति, ती कर्मचारीको सम्पत्ति, ती नेताको सम्पत्ति मलाई थाहा छ। कहाँ कुन देशमा लगेको छ, कहाँ लगेको छ। आन्दोलन सुरु भएका दिनदेखि एयरपोर्ट ढुक्नुपर्छ। हेर्नुहोस्, ब्याङ्कका खाता चेक गर्नुपर्छ, रोक्नुपर्छ। तल दक्षिणतिरको बोर्डर सिल गर्नुपर्छ, उत्तरतिरको बोर्डर सिल गर्नुपर्छ। यिनको सम्पत्ति लुटेर झिकेर यो देशलाई विकास गर्नुपर्छ, देशको निर्माण गर्नुपर्छ। यति भन्दै यहाँहरूसँग चाहिँ दुई शब्द यी राख्ने अनुमति मागे। हस्, जय कायम गणतन्त्र,